नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रका सम्पूर्ण खबरलाई हरेक दिन प्रस्तुत गर्ने, शनिबार पनि प्रस्तुत गर्ने एकमात्र कार्यक्रम हो चियो चर्चा। र आज मसँग एउटा एक्सक्लुसिभ ब्रेकिङ न्युज छ। यो सुनेर तपाईँ निकै खुसी हुनुहुन्छ, त्यसको लागि प्रतीक्षा गर्नुहोस्। तर त्योभन्दा पहिला नेपाली सिनेमा इन्डस्ट्रीमा हिजो आज ब्लकबस्टर, सुपरहिट, हिट भनेको के हो नै मेकरले बिर्सिसकेका छन्। सिनेमा चलेको केही दिनमै ब्लकबस्टर भइसक्छ, सिनेमा चलेको 2-3 दिनमा सुपरहिट भइसक्छ। सुपरहिट हुनको लागि कति कमाइ गर्नुपर्छ, ब्लकबस्टर हुनको लागि कति कमाइ गर्नुपर्छ भन्ने कुरा मेकरलाई भ्याउ नै छैन। के भ्याउ छ? मेरो सिनेमा ब्लकबस्टर भयो, मेरो सिनेमा सुपरहिट भयो भनेर चाँडोभन्दा चाँडो पोस्टर रेडी गरेर रिलिज गर्न हतार हुन्छ। एउटा कुरा क्लियर हुनुहोस्, ब्लकबस्टर हुनको लागि धेरै ठुलो व्यापार गर्नुपर्छ। हेर्नुहोस् त, यदि अहिले चलिरहेका धेरै फिल्महरूले आफूलाई ब्लकबस्टर, सुपरहिट, हिटको घोषणा गर्ने हो भने त दीपक राज गिरीले छक्का पन्जा 3मा र रामबाबु गुरुङले कबड्डी 4लाई के भन्ने? मेगा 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 ब्लकबस्टर के भन्ने? त्यस कारणले गर्दा सिनेमाको यो ब्लकबस्टर, सुपरहिट, हिट भन्ने जुन शब्द छ नि, यसको बेइज्जत नगरौँ, यसको पनि इज्जत छ आफ्नो। र त्यसको लागि एउटा दम हुनु पर्यो प्रोड्युसरमा कि मेरो सिनेमाले यति कमायो त्यही भएर ब्लकबस्टर भयो भनेर भन्न सक्ने दम हुनु पर्यो नि। आँकडा सार्वजनिक गर्ने दम कुनै निर्मातामा छैन, तर सिनेमा ब्लकबस्टर भयो भनेर हुइयाँ हुन्छ नि एउटा, त्यो गर्ने चाहिँ आँट सबै निर्मातामा छ। त्यस कारणले म भन्छु, ब्लकबस्टर भन्ने शब्दको, हिट भन्ने शब्दको, सुपरहिट भन्ने शब्दको बेइज्जत नगर्नुहोस्। सिनेमा हिट भएको छ भने हिट भन्नुहोस्, सुपरहिट भएको छ भने सुपरहिट भन्नुहोस्, र त्योभन्दा पहिला मेरो फिल्मले यति कमायो भनेर भन्न सक्ने आँट गर्नुहोस्। अनि बल्ल तपाईँहरूले ब्लकबस्टर, सुपरहिट भएको हो कि होइन भन्ने कुरा जजमेन्ट हामी गरौँला, दर्शकले गर्लान्, फिल्मीकर्मीले गर्लान्, तर हावाको हल्ला फैलाउने काम चाहिँ नगर्नुहोला। मेरो आग्रह यति छ, किनकि यी शब्दको पनि आफ्नो इज्जत छ, यी शब्दको पनि भ्यालु छ। ती भ्यालु भएका शब्दलाई अनभ्यालु गर्ने काम नगरौँ। यो आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो एक्सक्लुसिभ ब्रेकिङ न्युजबाट। दर्शकवृन्द, चलचित्र फर्की फर्कीमा नायक अनमोल केसी र नायिका जसिता गुरुङको जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भयो। यति धेरै मन पराउनु भयो कि अनमोल र जसिताले फेरि फिल्म खेल्नुपर्छ भन्ने ठुलो डिमान्ड छ। अहिले पनि तपाईँले हेर्नुभयो भने प्रतिक्रियामा त्यही मात्रै छ। अब तपाईँलाई म एउटा एक्सक्लुसिभ जानकारी गराउँदैछु। तपाईँलाई थाहा नै छ, साउनको 1 गतेबाट चलचित्र जेरी अन टपको छायाङ्कन सुरु हुँदैछ। यो सिनेमालाई सुयोग गुरुङले निर्देशन गर्दैछन्, जसले चलचित्र फर्की फर्की बनाएका थिए र सरोज नेउपाने यो सिनेमाका निर्माता हुन्। र यो सिनेमामा नायक अनमोल केसी र नायिका आँचल शर्माले काम गर्ने पक्का छ। आँचलले यति धेरै मेहनत गरेकी छन् यो सिनेमाको लागि र उनको सिनेमामा यति पावरफुल भूमिका छ कि के भन्ने, भोलि फिल्म आएपछि तपाईँले पक्कै पनि थाहा पाउनुहुन्छ। अब अनमोल त सिनेमाका मुख्य नायक भइहाले, उनको क्यारेक्टर कस्तो छ भन्ने कुरा तपाईँले पछि थाहा पाउनुहुन्छ। सिनेमामा अनमोल केसीको जुन लुक्स छ त्यो लुक्स आएपछि तपाईँलाई अनमोल केसी भनेर तपाईँले एकचोटि पत्याउनुहुन्न, अनमोल त्यति राम्रो देखेका छन्। र तपाईँलाई जानकारी गरौँ, मेन मुद्दा के हो त, त्यो मुद्दामा जाउँ। अब यो चलचित्रमा एकजना नायिकाको इन्ट्री भएको छ, यो आजै भएको हो, तपाईँलाई मैले आजै सुनाउँदैछु। सिनेमाको मुख्य भूमिकामा नायिका जसिता गुरुङको इन्ट्री भएको छ। तपाईँ खुसी हुनुभयो होला। अब सिनेमाभित्र अनमोल केसी, आँचल शर्मा र जसिता गुरुङ मुख्य भूमिकामा रहनेछन्। त्रिकोणात्मक प्रेम कथामा बन्न लागेको यो सिनेमाभित्र जसिता गुरुङको धमाकेदार इन्ट्री भएको छ र यो सिनेमाभित्र दुईजना नायिकामा यो लिड यो लिड भन्ने नै होइन, दुवैजना नायिका पावरफुल छन् र ती पावरफुल नायिकासँग अनमोल केसीले रोमान्स गर्नेछन्। अब जसिता गुरुङ र अनमोल केसीको जोडी फेरि पर्दामा आउनु पर्यो भन्ने यति धेरै डिमान्ड नेपालमा मात्र होइन, विदेशमा पनि छ। ती सबैजनाको लागि यो ब्रेकिङ न्युज हो कि जसिता गुरुङले जेरी अन टपमा काम गर्ने पक्का भएको छ, उनले सिनेमा साइन गरेकी छन्। फेरि एकपटक अनमोल केसी र जसिता गुरुङको जोडीलाई तपाईँले पर्दामा हेर्न पाउनुहुन्छ र आँचल शर्मा, अनमोल केसी, जसिता गुरुङ सिनेमाभित्र भइसकेपछि यति बलियो स्टार कास्ट बनेको छ सिनेमाको कि अब यो सिनेमाको अरू थुप्रै ब्रेकिङ न्युज तपाईँलाई म एकपछि अर्को रूपमा खोल्नेछु। तर आज यो पहिलो ब्रेकिङ न्युज हो कि जसिता गुरुङले जेरी अन टपमा काम गर्ने कन्फर्म भएको छ र सिनेमाभित्र अब AJA हुनेछन्, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा। र यो सिनेमामा यी तिनजनाको केमिस्ट्रीले नै धमाका मचाउनेवाला छ। तपाईँ प्रतीक्षा मात्रै गर्नुहोस्। र सुयोग गुरुङले यसपटक फर्की फर्कीभन्दा धेरै राम्रो सिनेमा बनाउनुपर्छ भन्ने उनलाई छ।
निर्माण पक्षलाई छ र सिनेमाको छायाङ्कन यस्ता गजब गजबका लोकेसनमा हुनेछन् र ती सबै चिजहरूले तपाईँलाई ओहो यो फिल्म हेर्न अहिलेदेखि तपाईँलाई एक्साइटमेन्ट भयो होला। तर मैले आज एउटा न्युज ब्रेक गरेँ कि सिनेमाभित्र जसिता गुरुङको इन्ट्री भएको छ र फर्की फर्कीपछि अनमोल केसी र जसिता गुरुङको जोडी फेरि पर्दामा देखिँदैछ चलचित्र जेरी अन टपमा। र अब सिनेमाभित्र अनमोल केसी, जसिता गुरुङ र आँचल शर्माको मुख्य भूमिका रहनेछ। तपाईँलाई थाहा नै छ दान्भी आज दोस्रो दिनमा छ र नायिका पूजा शर्मा त्यस्तै गरी नायकद्वय कुनसाङ बोमजोङ र किरण श्रेष्ठको मुख्य भूमिका रहेको यो सिनेमाले शुक्रबार खास गतिलो व्यापार गरेन र आज शनिबार मल्टिप्लेक्समा पनि त्यति राम्रो व्यापार छैन सिनेमाको। शनिबार त दर्शक आउनुपर्ने थियो मल्टिप्लेक्समा, तर मल्टिप्लेक्सका धेरै हलहरू खाली देखिए। तर अष्टनारायण हलमा नायिका पूजा शर्मा पुग्दा गजबको क्रेज देखियो। पूजाको क्रेज अष्टनारायण हलमा यसभन्दा अगाडि पनि देखिएको थियो र यसपटक पनि देखिएको छ। 600 भन्दा बढी दर्शकले एकसाथ फिल्म हेरेका थिए र फिल्म हेरेपछि पूजालाई फोटो खिच्नको लागि, पूजाको हात समाउनको लागि दर्शकहरूले जुन तरिकाले मरिहत्ते गरे त्यसले पूजाले पाएको मायाको रूपमा लिनुपर्छ र यी दर्शकलाई बचाउनुपर्छ पूजाले। र चलचित्र दान्भीले विशेष गरी हलमा त्यो क्राउड, त्यो क्रेज कस्तो थियो त, कस्तो थियो हुटिङ, त्यो ठुलो हलमा 1000 जना अट्ने हलमा त्यो क्राउड कस्तो थियो, एकैछिन तपाईँलाई म यहाँ भिडियो देखाउँदैछु। ल हेर्नुहोस्, जे होस् पूजाले अष्टनारायण हल अझ भनौँ सिङ्गल हलका दर्शकलाई भने गजबले होल्ड गरेकी छन् र भोलिबाट सिनेमाको व्यापार कस्तो हुन्छ त्यसमा धेरै भर पर्छ। तर मल्टिप्लेक्समा अझै पनि यो सिनेमा हेर्न दर्शकहरू किन आएनन् एकपटक समीक्षा गर्नुपर्छ। किन मल्टिप्लेक्समा दर्शकको उपस्थिति न्यून रह्यो त्यो पनि शनिबार, यो विषयमा भने पक्कै पनि गम्भीर रूपमा समीक्षा रहनुपर्छ। तर अष्टनारायण हलमा भने गजबको क्राउड आयो र पूजा शर्मा निकै खुसी देखिन् र पूजा शर्माको क्राउडको भिडियो चाहिँ माथि बसेर कसले खिच्दै थियो, उनका प्रेमी युद्ध बानियाले खिच्दै थिए। युद्ध बानिया जसले पूजाको त्यो क्राउड हेरेर पक्कै पनि खुसी भयो होलान् कि ओहो पूजालाई दर्शकले कस्तो माया गर्नुहुन्छ भनेर। दर्शकवृन्द, आज दान्भीले ठिकठाक व्यापार गर्यो। अष्टनारायण हलको एउटा हल, एउटा जुन सो छ त्यो सोमा राम्रो कमाइ गर्यो। अब अरू ठाउँमा त मैले तपाईँलाई बताइहालेँ निकै कमजोर व्यापार छ। सिनेमाको अझै राम्रो व्यापार हुन आवश्यक छ, किनकि यो सिनेमाको लगानी उठ्न पनि निकै नै व्यापार हुन आवश्यक छ र त्यो खालको व्यापार भोलिबाट हुन्छ कि हुन्न हेर्न बाँकी छ। तर अहिले यति भन्छु, मल्टिप्लेक्समा निकै कमजोर देखियो, सिङ्गल हल त अब थोरै बाँकी छन्। अष्टनारायण हलमा भने आज राम्रै दर्शक आएका थिए। दर्शकवृन्द, अब तेस्रो खबर, यो खबर रहेको छ चलचित्र काली 2 बन्ने विषयमा। तपाईँलाई थाहा छ नायिका रेखा थापाले काली भन्ने फिल्ममा काम गरेपछि दर्शकले अहिले पनि रेखालाई काली नै भनेर चिन्छन्। एक्सन प्रधान सिनेमा थियो त्यो, रेखाको एक्सन ओहो क्या गजब थियो है। तपाईँले एकचोटि फिल्म फेरि हेरेर युट्युबमा हेर्नुहोस् त तपाईँलाई त्यो फिल हुन्छ। र नायिका पूजा शर्माले रेखा थापासँग मिलेर चलचित्र काली 2 बनाउने घोषणा गरेकी छन्। आज उनी अष्टनारायण हलमा पुगिन् र दर्शकहरूसँग बसेर फिल्म हेरेपछि मिडियासँग अन्तर्वार्ता दिने क्रममा पूजाले काली 2 बन्न लागेको जानकारी गराइन्। आजको बाइट अफ the डेमा तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
रेखा थापा भर्सेस पूजा शर्मा काली 2।
काली 2। बाई गड, अब के हुन्छ?
अब झन् बवाल हुन्छ।
अब के गर्ने होला त?
अब के गर्ने?
के गर्ने होला अब त? यो त मलाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन यो कुरा त।
ए हो, अघिदेखि पूजाजीले भन्दै हुनुहुन्थ्यो कि एकदमै धेरै
त्यही त।
सरप्राइज
स्पेसल अनाउन्समेन्ट छ, कसैलाई थाहा छैन भनेर।
यो कहिले डिसाइड गर्नुभयो?
फाइनली कहिले डिसाइड?
कहिले डिसाइड गर्नुभयो?
आफ्टर दान्भी?
यो दिदी र बहिनीको भइरहन्छ।
हो?
ए हो,
रेखाजीले चाहिँ यो फिल्म हेर्नुभयो कि भएन दान्भी?
रेखाजीले भोलि हेर्नुहुन्छ।
भोलि हेर्नुहुन्छ?
भोलि हेर्नुहुन्छ। ए भनेपछि हेर्नुभन्दा अगाडि नै डिसाइड गरिसक्नुभयो काली 2
दिदीलाई त यति ट्रस्ट छ, तिमीहरूलाई थाहा छ, मिडियामा आएर मेरो लागि बोलिदिने व्यक्ति र एकदमै एकदमै ट्रस्ट भएको व्यक्ति जुन चाहिँ रेखा थापा हो, तिमीलाई थाहै छ। एकजना हिजो पनि मलाई तिमी एउटा केटीले यस्तो गरिरहेको छ यार, तिमी किन आफूलाई कमजोर सोच्छ, चुप लाग भनेर मलाई मेसेज गरेर मलाई एकदमै हुन्छ नि त्यो स्ट्रङ फिल गराउने नै रेखा दिदी हो नि त। अनि आज बिहानसम्म हाम्रो डिसाइड भएर अनि ल ओके तिमी गएर जाऊ, देख्यौ नि मलाई जे पनि मलाई नै जाऊ गएर बोल भन्नुहुन्छ। अनि आज म मिडियामा किन मेरो लागि सबै थोक भगवान् हो होइन, अनि आज हलको मन्दिरमा आएर बोलेको छु। त्यही भएर सबैजनालाई काली दुईको लागि चाहिँ अवेटेड हुनु होला।
ल हेर्नुहोस्, अब पूजाले दान्भी भन्ने फिल्मबाट म गजबको एक्सन गर्न सक्छु भनेर एक प्रकारले प्रमाणित गरेकी छन्। अब रेखा थापालाई त नेपाली सिनेमाको नायिकाहरूको एक्सन नायिका भन्दा फरक पर्दैन। अब यी दुईजना, एकजना एकदमै चलेकी एक्सन नायिका रेखा थापा र अर्को भर्खर मात्र एक्सन ट्राई गरिरहेकी पूजा शर्मा, यी दुवैजना उपहारपछि फेरि एकसाथ आए भने पक्कै पनि त्यो सिनेमाले गजबको व्यापार गर्ला, दर्शकहरूलाई एक प्रकारले त्यो एउटा ट्रिट होला र यो काली दुई बन्न आवश्यक छ। हेरौँ कसरी बन्छ, तर पूजा र रेखा मिलेर काली दुई बनाउने कुरा आज पूजा शर्माले भनेकी छन्। काली दुईलाई अल the best. दर्शकबिन, हामीले केही समय अगाडि नायिका प्रियङ्का कार्कीको न्युड सिनको बारेमा कुराकानी गरेका थियौँ। तपाईँलाई थाहा छ, साउबा भन्ने एउटा वेब सिरिज आउँदैछ, नेपालको एकदमै महँगो वेब सिरिज भनिएको छ र यो वेब सिरिजमा प्रियङ्का कार्कीको न्युड सिन छ भनेर एक सर्ट देखाइएको थियो। तर यसको ट्रेलर आयो, ओहो ट्रेलर हेर्नुहोस् त, एक्सन छ, ड्रामा छ, थ्रिल छ, क्राइम छ, सबै चिज छ र त्यो बिचमा यसपटक त प्रियङ्का कार्की पुरै न्युड भएकी छन्। नायकलाई पछाडिबाट कुनै ठाउँमा ब्लर पनि नगरिकन, कहीँ सेन्सर पनि नगरी पुरै न्युड देखाइएको छ। हेर्नुहोस् त, कहिलेकाहीँ त अब नेपाली सिनेमाका वेब सिरिजहरू, ट्रेलरहरू पनि युट्युबमा सेन्सर हुनुपर्छ वा ब्लर गर्नुपर्छ भन्ने विषयमा बहस गर्न आवश्यक छ। र साहुबाको अरू चिज गजब छन्, तर चर्चा यसले पाउनेवाला छ। प्रियङ्का कार्की पुरै न्युड देखेकी छन्। तपाईँलाई मैले यहाँ फोटो देखाइरहेको छु, हेर्नुहोस्। यो फोटो हेर्दाखेरि पनि यो साहुबा भन्ने चिज चाहिँ यो चिजले बढी चर्चामा आउँछ कि भन्ने लाग्छ, तर यसको मेकिङ, त्यसपछि गएर यसको जुन खालको कन्सेप्ट छ, एउटा थ्रिलर फिल्म जस्तो थ्रिलर जुन छ यसको वेब सिरिज, कथा नेतासँग जोडिएको एउटा क्राइम थ्रिलर फिल्म छ यो जुन वेब सिरिज, यसले पक्कै पनि दर्शकको माया पाउँछ होला। तर चर्चा त त्यही हो, प्रियङ्का कार्कीको यो बोल्ड सिन। र प्रियङ्का आज पनि बोल्ड सिनको कारणले चर्चामा छिन्, हिजो पनि थिइन्, आज पनि छिन्। भनेपछि प्रियङ्कालाई यो कुरामा हेर्नुहोस् त, उनी अभिनयमा दिल खोलेर लागेकी छन्। अब हेरौँ दर्शकले प्रियङ्का कार्कीको यो न्युड सिनलाई कसरी हेर्छन् र यो न्युड सिनलाई त्यहाँ जबरजस्ती राखिएको छ कि आवश्यकता अनुसार राखिएको छ, त्यसको लागि तपाईँले भोलि वेब सिरिज आएपछि पक्कै पनि थाहा पाउनुहुनेछ। तर यति भन्छु, यो दृश्य जुन छ यसले बढी चर्चा पाउनेवाला छ। दर्शकवृन्द, आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई आज मैले 3वटा खबर प्रस्तुत गरेँ, तर एकदमै एक्सक्लुसिभ ब्रेकिङ न्युज तपाईँलाई मैले प्रस्तुत गरेँ। तपाईँ पक्कै पनि खुसी हुनुभयो होला र तपाईँ जानकारी गराउँ, चियो चर्चा हरेक दिन प्रस्तुत भइरहेको छ र हाम्रो अर्को च्यानल छ आवाजको आवाज, आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।